हेलो हेलो, नर्वेको अरू ठाउँमा के हुँदैछ है? नर्थमा चाहिँ पुरै सनी सिजन ब्याक भइसक्यो। अब अहिले अफिसबाट फर्किँदैछु, 4:30 बज्यो होइन। स्टिल ब्राइट, पछाडि देख्न सक्नुहुन्छ सन माथि नै छ। अब बिस्तारै बिस्तारै त अब 6, 7, 8 बेलुका के 9, 10 बज्दा नि यस्तै हुन्छ घाम है। सो अब चाहिँ ह्याप्पिनेस सिजन सुरु भयो, एकदम ब्युटिफुल देखिन्छ आकाश, क्लियर स्काई क्लियर हुन्छ, माउन्टेनहरू यस्तो दामी देखिन्छ होइन। म हिजो यहाँको उता गएको थिएँ कि, एकछिन है गाडी जाओस्, गफ गर्नुपर्छ राम्रोसँग। सो म हिजो चाहिँ यहाँको स्विमिङ पुल गएको थिएँ कि, तर यहाँको स्विमिङ पुलमा यति धेरै फेसिलिटिजहरू छ होइन, जकुजीदेखि लिएर एभ्रिथिङ के, कोल्ड हट सबै छ क्या पानीहरू होइन। अनि बेस्ट चाहिँ के थियो भन्दाखेरि चट्ट बाहिर होइन, बाहिर जान मिल्ने के, वाटर सहितै चट्ट त्यो बिल्डिङको बाहिरसम्म वाटरै छ क्या, त्यो स्विमिङ पुल जस्तै। अनि त्यहाँ चाहिँ वार्म वाटर हुने होइन, अनि भ्यू चाहिँ पुरा यस्तो माउन्टेनहरू के पुरै। यहाँबाट त यो होइन, यो साइडको माउन्टेन होइन कि उतापट्टि अर्को साइडको माउन्टेन के। यस्तो दामी थियो त्यो एक्सपिरियन्स, ओ my God, यति प्रिमियम फिल भएको थियो कि। अनि मैले सोचिरहेको थिएँ त्यहाँ त त्यस्तो मोबाइल सोबाइल लाने कुरो हुँदैन होइन। अनि मैले सोचिरहेको थिएँ कि ओहो यार, यो फोटोसोटो खिचेर राखेको भए त के हुन्थ्यो होला भन्ने दिमागमा आएको थियो। कस्तो दामी थियो यार, त्यो एक्सप्लेन गर्नै मिल्दैन क्या। त्यो भनेको एकदमै अब यहाँ त यो ठाउँ नै त्यस्तो भएर हामीलाई कमन भयो होइन, तर त्यस्तो खालको प्रिमियम एक्सपिरियन्स लिनको लागि मान्छेहरूले लाखौँ तिर्छन् जस्तो लाग्छ कि यदि अरू ठाउँ भएको भए चाहिँ। अब यहाँ त यो ल्यान्डस्केपै यस्तै छ, ब्युटिफुल छ होइन, हामी लक्की भइयो। एनिवे, अर्को के कुरा भन्छु भन्दै थिएँ यार। अब 10 दिन भ्याकेसनपछि आज अफिस गएको। हाम्रो फेरि 10 दिन बिदा थियो कि इस्टरमा। इस्टरको त जेनरली बिहिबारबाट बिदा हुन्छ, तर हाम्रो चाहिँ अगाडिकै स्याटरडेदेखि नै बिदा सुरु भयो कि, स्याटरडे सन्डे मन्डे सुरु भएर 10 दिन बिदा भयो। आज 10 दिनपछि अफिस गएको, ओहो त्यो माइन्डलाई ब्याक टु वर्क लिएर आउन यति टाइम लाग्यो यार, अल्छी भइएछ 10 दिनमा। अनि इस्टर ब्रेक सुरु हुनुभन्दा अगाडि हाम्रो टेबल टेनिस कम्पिटिसन भएको थियो कि अफिसमा, लगभग 21 जनाले भाग लिएको थिए। अनि तपाईँहरूले त भिडियो हेरिसक्नुभयो, मैले जितेँ नि त होइन। म बिहान अफिस त्यो हाम्रो बालेन शाहको इनागुरेसनकै दिनमा थियो क्या, म बिहान एकदम चाँडो अफिस गएको थिएँ इनागुरेसन हेर्नलाई। अनि अफिसबाट जाँदा जाँदै भ्लग बनाएको थिएँ, त्यो गएर हेर्नु है। त्यो भ्लगमा मैले भनेको थिएँ कि जाँदा जाँदै अब उता नेपालमा बालेन शाहको इनागुरेसन अनि यता पनि मैले जितेँ भने त टेबल टेनिस कस्तो मजा आउँछ होला भनेर मेनिफेस्टेसन गर्दै गएको थिएँ कि म अफिस। अनि बेलुका जितियो के, डेन्जर गेम भएको थियो यार। ओहो सेमी फाइनल र फाइनल बवाल भएको थियो, जितियो। अनि जितिसकेपछि मैले त्यहाँ सबैलाई भनेको थिएँ कि आज चाहिँ हाम्रो नेपालमा नयाँ प्राइम मिनिस्टरको इनागुरेसन थियो। अनि बिहान अफिस आउँदाखेरि मैले भ्लगिङ गर्दै आएको थिएँ। अनि मैले भनेको थिएँ मेरो भिडियोमा चाहिँ कि नेपालमा बालेन शाहले जितेर अब इनागुरेसन हुने, यता मैले जित्यो भने त ओहो डबल विन हुन्छ मलाई त भन्ने फिल भइरहेको थियो मलाई, भनेको मैले जितिहालेँ क्या। त्यो चाहिँ लास्ट ह्याप्पी भएको थिएँ म त्यति बेला। त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ, तर त्यो टेबल टेनिसकै एकछिन है, कति सुन्दर देखिएको छ यार, आहा। त्यो टेबल टेनिसकै भ्लग त हालेको छैन मैले, त्यो अरू भ्लग हालेँ। टेबल टेनिसकै चाहिँ अब त्यहाँ सबैजनालाई खिचेको भयो नि त, भ्लग त बनाएको छु मैले, तर सबैलाई खिचेको छु नि त मैले होइन। अब त्यो पर्मिसन लिनुपर्छ यत्तिकै, फेरि अरूलाई के लाग्ला होइन। सो अरूबाट अब बिदा थियो नि त, त्यसपछि गेम सकिने बित्तिकै बिदा हाम्रो सुरु भएको थियो। बालेन शाहको इनागुरेसनको दिनदेखि नै बिदा भएको हाम्रो, ल सोच्नुहोस् अब 10 दिन इस्टर ब्रेक। अनि त्यो भिडियो बनाएर पहिला अफिसमा अरूलाई यसो देखाएर के छ पब्लिक गरौँ कि नगरौँ भनेर सोधेर अनि बल्ल हाल्ने प्लान हो। यस्तो दामी छ यार, क्लियर स्काई। ओहो यो सिजन त समर त यहाँ त हेभन हो क्या। यदि नर्वे चाहिँ तपाईँहरूलाई समरमा घुम्न अलिकति हिउँ नभएको बेला घुम्न मन छ भने चाहिँ समरमा आउनुभयो भने त हेभन हो यार। अझ जुन जुलाईतिर आउनुभयो भने त यो ठाउँमा चाहिँ मिड नाइट सन 12 बजे, रातिको 12 बजे नै घाम हुन्छ क्या। त्यस्तो एक्सपिरियन्स गर्न मन छ भने चाहिँ जुन जुलाईतिर आयो हुन्छ। अब विन्टरमा त नर्दर्न लाइटहरू हेर्ने कुरा भइहाल्यो होइन। व्हेल वाचिङ गर्न मन छ भने डिसेम्बरमा आउने, यस्तै यस्तै हो।
अब विन्टरमा अरू पनि हुन्छ, स्किङ गर्न मिल्यो, रेन्डियर स्लेजिङहरू गर्न मिल्यो होइन, रेन्डियर फिडिङ गर्न मिल्यो, हस्की स्लेजिङ गर्न मिल्यो। तिनीहरू चाहिँ विन्टरमा गर्ने कुराहरू भयो। समरमा हाइकिङ, ओहो हाइकिङ फेरि यहाँ कस्तो दामी दामी छ क्या। अनि समरमा त रोड ट्रिप पनि बबालै हुन्छ नि, यस्तो ब्युटिफुल छ यो ठाउँ। My God यार, लक्की हो यार नर्वे। यो ल्यान्डस्केपको लागि चाहिँ नर्वे अति लक्की हो क्या, साह्रै ब्युटिफुल छ। त्यो माथि नर्थतिर त अब एकदम अनटच्ड भयो नि त, धेरै ल्यान्डस्केपहरू कस्तो ब्युटिफुल देखिन्छ त्यही भएर। अल राइट, अफिसबाट हिँड्दा हिँड्दै तपाईँहरूसँग गफ गर्दा गर्दै घर आइपुग्यो है, 5 मिनटमा घर आइपुग्छ यार। ल, have a good time. Video हेर्नुभएकोमा धन्यवाद। लाइक, कमेन्ट, सेयर गरिदिनु होला and see you in the next video. Bye bye.